गर्मी बढे सँगसँगै गाईहरू चाहिँ सलबल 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 गरिरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो गाईहरू चाहिँ एकदम तापक्रमको चाहिँ वृद्धि भएर चाहिँ गर्मी बढेको छ। त्यो भएर गाईहरू चाहिँ सक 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 गरिरहेछ। मजाले रेस्ट गर्नुपर्ने, स्लिप सुत्नुपर्ने स्थितिमा गाईहरू पुरै हलचल हलचल गरिरहेछ। त्यतिर पनि छ। गाईहरू हल्का गर्मी बढेको कारणले गर्दाखेरि एकदम सलबल सलबल गरेको स्थिति गाईहरू छ। बाछाहरू चाहिँ कोही चाहिँ घाँस काट्ने ठाउँमा घाँस खाँदै, पर एउटा चाहिँ टुवा पर हेरिरहेछ। यिनीहरूलाई गर्मी भयो, यिनीहरूलाई पनि गर्मी भएछ। गर्मी भयो तिमीहरूलाई? रातिको समय यस्तो हावा हुन्डरी आइरहेको स्थिति, अम्बो my God. र हावा हुन्डरी एकदम तीव्र गतिमा। ओ my God. हावा आएको। हुन्डरी। Good morning, good morning. हिजो बेलुका एकदमै ठुलो हावापानी आँधीबेरी आएको कारणले गर्दाखेरि हाम्रो सुपर नेपियरको हालत चाहिँ यस्तो भएछ। सबैतिर लडेर चाहिँ होइन, यो कलिलो सुपर नेपियर, कलिलो भन्दा पनि निकै छिप्पिसकेको नै काट्दै गरेको, यताबाट काट्दै थियौँ। हेर्नु त, बटर बुटुर पारेर हावाले त सत्यानाश गर्दैछ नि त नि। यस्तो बनाइदिएछ हाम्रो सुपर नेपियर त, लडाएर भुइँभरि बनाइदिएछ। यतातिर त्यस्तै पुरै भुइँमा पो दल्दैछ सबै घाँस त नि। आम्मामा, यो हालत बनाएको छ। यतातिर काट्दै काट्दै हामी चाहिँ यतातिर काटेर, यो चाहिँ 10-12 दिन अगाडि काटेको यो हरियो भएको चाहिँ यतातिर हिजो चाहिँ यहाँ काटेको थियौँ। हिजो यो साइडमा सबै लडेर अहिले त छैन हौ, सबै भुइँमा पो सुतिरहेको थियो। हिजो बेलुका यति ठुलो पानी आयो कि आम्मामा, बेलुका साँझखेरि यति धेरै, त्यो पनि पानी मात्रै भए त हुन्थ्यो नि, एकदम हावासँग यति फास्ट हावा आएको कि तीव्र गतिमा झन्डै हाम्रो गोठ पनि झन्डै उडायो। अहिले पनि हावा चलिरहेछ, तर अहिले चाहिँ पूर्वतिर हावा आइरहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो घाँस लडेको। यस्तो तरिकाले चाहिँ यो घाँस लडेपछि फेरि सबै कुहिन्छ क्या यो घाँस चाहिँ। यसरी लडिसकेपछि चाहिँ के हुन्छ भने सब घाँस चाहिँ त्यो कामै नदिने हुन्छ। 4-5 दिन, 2-3 दिन रहने बित्तिकै त्यो पहेँलो भएर भित्रभित्र हावा छिर्न नपाएर सब कुहिहाल्छ। त्यो भएर जति सक्दो छिटो चाँडो काटेर खुवाउनु पर्ने स्थिति हुन्छ। यसरी लडेको छ घाँस चाहिँ सबै। यो स्थिति बनाइदिएको छ। हाम्रो घाँसको हालत चाहिँ खराब भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ केन्द्री मान्छेलाई, किसानीलाई चाहिँ कसै गर्दा पनि सुख छैन। हावापानी आउँछ कोही बेला, कोही बेला असिना आउँछ, कोही बेला खडेरी लाग्छ होइन। खडेरी त ठिक ठिकै हो, अब पानी सानी लाउँदा पनि ठिकै हुन्छ। हावा हुरी आएपछि सबै सबै लड्छ कि। यो चाहिँ भर्खर यो चाहिँ अहिले अब 10-12 दिन भयो चाहिँ यत्तिको छ। यो पनि धेरै पानी आयो भने त बिग्रिन्छ यो, फेरि यो सबै जल्छ। पानी ठिकै ठिकै यता अलिक घाम पानी घाम पानी भइरह्यो भने चाहिँ खासै त्यस्तो असर गर्दैन।
यतातिर हाम्रो चाहिँ यो शीतलको लागि रुख होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। आज एकदमै ठुलो बेलुका पानी आएको कारणले त्यति सानो सानो घाँसहरू पनि लतर लुतुर भुइँमा लडिरहेछ। हाम्रो चाहिँ एकदम हिलो हिलो बढेर गाईहरू पुरा पानी एकदम धेरै पानी परेको कारणले गर्दाखेरि चाहिँ हिलो पनि एकदम धेरै बढेको छ। आज अहिलेको मौसम चाहिँ एकदम सफा सफा छ। आकाशमा चाहिँ कुहिरो लागिरहेछ, पानी पर्न सक्छ एकछिनमा। अहिले पानी पनि छिटाउँदै छिटाउँछ है। ओके चाहिँ यस्तो छ है हाम्रो आजको दृश्य चाहिँ, आजको दिनको मौसम यस प्रकार छ। सबैले हेर्न सक्नुहुन्छ तपाईँहरूले। बर्खा मास भने चाहिँ यस्तै हो।
कितने पशुओं से डेयरी फार्म शुरू करें ताकि नुकसान ना हो, ये सवाल सबसे ज्यादा पूछा जाता है। असल में पशुओं की गिनती आपके एक्सपीरियंस के ऊपर निर्भर करती है। अगर आप इस फील्ड में बिल्कुल नए हो तो 2 पशुओं से भी स्टार्ट किया जा सकता है। अगर आप फाइनेंशियली स्टेबल हो तो 5 पशुओं से शुरू करना सही रहेगा। एटलीस्ट एक साल में आपके पास एक प्रॉफिट लॉस का प्रॉपर स्टेटमेंट आ जाएगा और आपको पता चल जाएगा कि आप डेयरी फार्म हैंडल कर सकते हो या नहीं। इसके अलावा अगर आपके पास अच्छा एक्सपीरियंस है या कोई गाइड करने वाला है तो 15-20 पशुओं से भी शुरुआत की जा सकती है। बट इससे ज्यादा पशुओं से शुरू करने में दिक्कत आ सकती है, क्योंकि जैसे जैसे पशुओं की गिनती बढ़ती है रिस्क बढ़ता है। पशु लाके काम खत्म नहीं होता, उनको मैनेज भी करना होता है। उनका पूरे एक साल का राशन आपके पास होना चाहिए फार्म शुरू करने के समय पर, ताकि अगर छोटी मोटी गलती भी होती है तो भी आपका फार्म स्मूथली चलता रहे।
हावा आएको थियो हिजो बेलुका, घाँस लडाएर बङ बुङ पुरै भुइँमा लिपेर यस्तो घाँस सुपर नेपियरको हालत खराब बनाइदियो नि हौ। हेर बिचरा घाँसहरू हामीलाई काट्नु कति मजा आइरहेको थियो, आज त छैन, सबै सुतिरहेको छ घाँस। र पनि के गर्नु अब, गाईलाई भोकै राख्नु भएन, काट्नै पर्यो। म नि सुत्तै यहीँनिर चाहिँ गाडी मुनि मुनि छिर्दै छिर्दै काट्दैछु। लगेर यसलाई हेर्नुहोस् कति फुट चाहिँ छ होला, झन्डै झन्डै 12 फुट होला यो घाँस है, 12 फुट अल्गो चाहिँ छ हौ घाँस। यो फेरि भरे कुटी काट्दा फेरि भरे फेरि 2 इन्चको चाहिँ बनाएर खुवाउनु पर्ने फेरि। गुड मर्निङ गाइस, गाई दुहुने बेला भइसकेको छ हाम्रो बिहानको 5:30 बजे। आज अत्याधिक पानी परेको स्थिति देख्नुहुन्छ, जतासुकै पानी जमिरहेछ। हाम्रो एउटा गाई चाहिँ यहाँनिर सुतिरहेछ ब्याउनको लागि, अरू चाहिँ बटाबट बटाबट घाँस खाँदैछ यता धमाधम यतातिर। बिहानको यो 8 बजिसकेको छ। हामीले गाईहरूलाई चाहिँ सबै दुहिसकेर फेरि छोडिदिइसकेको छौँ। कोही घाँस खाँदैछ धमाधम, कोही रेस्ट गरेर सुतिरहेछ होइन। तर अलिक मौसम यतिखेर एकदम चिसो चिसो पनि छ, अलिक गर्मी पनि छ, अलिक पानी परेर थोरै हिलो पनि भइरहेछ होइन। तर हाम्रो गाईहरू चाहिँ के भन्दाखेरि चाहिँ हिलोमै बस्नु रुचाउँछ प्रायः जसो, किनभने अब उसलाई खुल्लै छोडिदिएको, जता बसे पनि होइन, हिलोमा बसे पनि कतातिर बस्नु मन लाग्छ त्यसरी बस्ने हो गाईहरू चाहिँ। यस्तो छ हाम्रो चाहिँ फार्मको नतिजा चाहिँ, किन पानी पनि परेको परेकै छ, डेली पानी परिरहेछ, एकदम हिलो चाहिँ हिलो भइरहेछ, हिलोमै गएर बस्छ गाईहरू प्रायः जसो। तर त्यस्तो के थुनेलाको यताउता होइन, खोरेटको केही पनि समस्या छैन। तर हल्का हिलोमा चाहिँ अब बर्खा मासमा चाहिँ हिलो हिलो नै हुन्छ, किनभने यो कङ्क्रिट नगरेको भएर कारणले गर्दाखेरि चाहिँ हिलो हिलो देखिन्छ। र त्यस्तो खासै यसले असर चाहिँ गर्दैन, अलिअलि जिउमा लाग्नेमा चाहिँ हो गाईहरूको, तर यसोले धोइदिनुपर्छ। त्यसरी हाम्रो चाहिँ अहिले चाहिँ धमाधम गाईहरूले चाहिँ घाँस पनि खाइरहेछ, पानी पनि लगाइदिरहेको हुन्छ। यसरी चिसो पनि हुन्छ कोही कोही बेला, पानी पनि लगाइदिइराख्ने। हाम्रो चाहिँ यसरी काम निरन्तर चलिरहेछ। यो साइडमा चाहिँ हाम्रो चाहिँ हेफर बच्चाहरू यो साइडमा छ। ओ बच्चा हो, बच्चा बच्ची यतापट्टि